यो चाहिँ फुलचोकीमा रहेको फुलचोकी माईको मन्दिर हो। यो चाहिँ 2027 सालमा श्री 5 को सरकार नापी विभागबाट उद्घाटन भएको भनौँ, यो शिलालेख जस्तो छ। यहाँ चाहिँ एकदमै ढुङ्गै ढुङ्गाहरूमा मन्दिर रहेको छ। यहाँ गणेश लगायत विभिन्न शिव भगवान घण्टाहरू चढाएको छ भने त्रिशूल पनि चढाएको पाइन्छ। अनि यहाँ चाहिँ एउटा गुम्बा पनि रहेको छ। म तपाईँलाई एक लट यहाँ घुमाउँछु। यतिखेर हामी फुलचोकी हाइकिङमा हिँडिरहेका छौँ। हामी लगभग रत्न पार्क हुँदै त्यसपछि लगनखेल र लगनखेलबाट फुलचोकीको यात्रा यता गोदावरी आइसकेपछि सुरु भएको छ। एकदम शान्त छ। साथीहरू, आज चाहिँ हामी फुलचोकी हाइकिङ हिँडिरहेका छौँ। एकदमै लामो समय पछाडि हाइकिङ आज शनिबार जाने अवसर जुर्यो। रत्न पार्कबाट चाहिँ लगनखेल हुँदै गोदावरी र गोदावरीबाट करिब 13-14 किलोमिटरको यात्रापछि फुलचोकीमा पुगिने इन्फर्मेसन चाहिँ पाइसकेका छौँ र एकदम शान्त छ। रोड पनि एकदमै खाली छ, रमाइलो भइरहेको छ। तपाईँहरूलाई हामी माथि फुलचोकीसम्म कस्तो रहेछ त हाइकिङ स्पट त्यो देखाउँछौँ, हेर्दै जानु होला। फुलचोकीको हाम्रो यात्रा निरन्तर जारी नै छ। चरा कराइरहेको छ। हामी यो मेन रोडको बाटो जानु छोडेर गोरेटो यहाँ ठाडो बाटोतिर लाग्यौँ। जस फोक्सोको चाहिँ नि एक्सर्साइज राम्रै भइरहेछ। ल, एकदम रमाइलो यात्रा भइरहेछ, तर एकदमै लामो यो दूरी भएको हुनाले अलिकति गाह्रो होला जस्तो। खोइ त्यहाँ लेखिरहेछ।
13 बाँकी थियो।
तेरो थियो सिधै जङ्गलको बाटो। हिँड्दा हिँड्दा एकदमै स्वासुवा नै हुने गरी हिँड्यो। अहिले फेरि रोडमा आइपुगेका छौँ, आधी घन्टा हिँड्यो। ल, अझै 8 किलोमिटर बाँकी छ फुलचोकी पुग्न। ल, हामी फुलचोकी निरन्तर अगाडि बढिरहेछौँ। फुलचोकी जङ्गल भ्रमण गर्दा अथवा ट्रेकिङ गर्दाखेरि चाहिँ अपनाउनु पर्ने केही सावधानी त्यहाँ बोर्डमा तपाईँले पछाडि देखिसक्नु भएको छ। अब एकदम रमाइलो खालको ढलानवाला खुड्किलाहरू आएको छ। निगाला घारी छ, टक्क हिँड्नलाई चाहिँ रमाइलो भइरहेछ। ल, हामी निरन्तर फुलचोकी हिँडिरहेका छौँ। यो ठाउँसम्म चाहिँ म 4 वर्ष अगाडि हिउँ खेल्न आइपुगेको थिएँ र यहाँबाट माथि जाने अवस्था नभएपछि यहीँबाट फर्किएको थिएँ। आज चाहिँ माथिसम्म पुग्छु। फुलचोकी जाने हाइकिङ रुट कतै गोरेटो कतै ढलानवाला खुड्किलो हुँदै हामी निरन्तर उकालो हिँडिरहेका छौँ। अझै 6 किलोमिटर जति बाँकी रहेको छ। 14 किलोमिटरमा 8 किलोमिटर हामी हिँडिसकेका छौँ।
बिस्तारै बिस्तारै चिप्लो लाग्यो।
ल, यो चाहिँ अलिकति भ्यू देखिने ठाउँमा आइपुगेको छ।
केदारले माथि नै पुग्नुपर्छ। टुप्पो सुप्पो सबै गइसकेको छ यसको। ल यो सबै खोक्रो भइसकेको छ, तर रुख जिउका त्यो पुरै पुरै माथिसम्म नै खोक्रो रहेछ है। यो मकाएपछि एक दुई वर्षमा गर्याममा ढल्छ। पानी संरक्षित पोखरी। ए ल यहाँ सानो पोखरी चाहिँ रहेछ। यताबाट आउँछ होला नि ऊ नाङ्गेर। खोइ ढुङ्गो राख्ने चलन रहेछ यहाँ। राइट, फुलचोकी मन्दिर, देवीको मन्दिर रहेको भनेर थाहा पाइरहेका थियौँ। यहाँ माथि मन्दिर जाने बाटो छ। त्यतिखेर हामी ठ्याक्कै फुलचोकी माईको मन्दिर रहेको स्थानको तल्लोपट्टि आइपुगेका छौँ। लगभग अब यही नै होला फुलचोकी भनेको। अब माथि तपाईँलाई देखाउँछौँ हामी, यहाँबाट भ्यू पनि देखिन्छ होला केही समयपछि। अब यहाँ अलिकति माथि फुलचोकी मन्दिर रहेको छ, त्यहाँ जान्छौँ हामी। फुलचोकी माईको मन्दिर, यो चाहिँ फुलचोकी माईको मन्दिर रहेको स्थान। ढुङ्गै ढुङ्गामा यो अलि नौलो खालको रहेछ। ओहो कस्तो गाह्रो गाह्रो हुँदो रहेछ यसमा हिँड्न। यहाँ चाहिँ बाहिर चप्पल खोलेर जानुपर्ने रहेछ। ढुङ्गै ढुङ्गामा रहेको यो मन्दिर नौलो खालको रहेको पाइयो। टावर पनि छ यहाँ। ल यस्तो रहेको छ मन्दिर चाहिँ। यो चाहिँ फुलचोकीमा रहेको फुलचोकी माईको मन्दिर हो। यो चाहिँ 2027 सालमा श्री 5 को सरकार नापी विभागबाट उद्घाटन भएको भनौँ, यो शिलालेख जस्तो छ। यहाँ चाहिँ एकदमै ढुङ्गै ढुङ्गाहरूमा मन्दिर रहेको छ। यहाँ गणेश लगायत विभिन्न शिव भगवान लगायत मूर्ति पनि रहेको छ। यहाँ घन्टाहरू चढाएको छ भने त्रिशूल पनि चढाएको पाइन्छ। ल अनि यहाँ चाहिँ एउटा गुम्बा पनि रहेको छ। म तपाईँलाई एक लट यहाँ घुमाउँछु। यहाँ चाहिँ अलिकति पर चप्पलहरू खोलेर आउनुपर्ने हुन्छ। यहाँ बुद्धको मूर्ति पनि रहेको छ। यसको फुल तपाईँलाई हेर्ने हो भने चाहिँ यस्तो रहेको छ। फुलचोकी माईको मन्दिर रहेको स्थानमा आइपुगेको छु र यहाँ एकदमै धेरै पर्यटकहरू पनि आउनु भएको छ। यो करिब 2700 मिटरको हाइटमा रहेको छ। यहाँ गुम्बा सानो बुद्धको मूर्ति पनि यतापट्टि छ र यतापट्टि गणेश लगायत विभिन्न देवीको मूर्ति पनि रहेको छ। फुलचोकी माईको मन्दिर भनेर यो चिनिन्छ। छेकिसक्यो सबै, फेरि छेकिसक्यो। त्यही नि यो क्यामेराले भ्याउँदैन। यति
त्यही डिरेक्ट हान्दै बस्नु, अब के गर्ने टेन्सन आउँदै हान्दैन। अब यसको टिकट डिरेक्ट हान्दै बस्नु।